के तपाईलाई थाहा छ तपाईले कर सम्बन्धी ऐन नियम तथा निर्देशिकाहरू कसरी कहाँबाट आफैले हेर्न सक्नुहुन्छ भनेर? त्यसका लागि सबैभन्दा सुरुमा तपाईहरु आफ्नो ब्राउजरमा जानुहोला र लेख्नुहोला IRD भनेर, अर्थात् इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभाग भनेर पनि भनिन्छ। र यसको यहाँ वेबसाइटको सबैभन्दा टपमा हेर्नुहुन्छ भने कर कानुन भनेर तपाईले देख्नुहुन्छ र यहाँ क्लिक गर्नुभयो भने ऐन नियम तथा नियमावलीहरू, निर्देशिका सबै सेपरेटली हरेक सेक्सनमा तपाईले इजिली हेर्न सक्नुहुन्छ। नियमावली भयो, यो निर्देशिकाहरू भयो, ऐन भयो। अब यहाँ चाहिँ हरेक नयाँ आएको एमेन्डमेन्टहरू सहित नयाँ एमेन्डमेन्ट पछिको चाहिँ सबैभन्दा टपमा यसरी यहाँ देखिन्छ। तपाईहरुले चाहिँ कुन ऐन नियम तपाईहरुले हेर्न चाहनुहुन्छ त्यो सबै तपाईहरुले इजिली एक्सेस गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुलाई करभन्दा बाहेकको अन्य कुनै नेपालमा के के ऐन नियम छ त भनेर हेर्न मन लाग्यो भने तपाईहरुले नेपाल ल कमिसन भनेर सर्च गर्न सक्नुहुन्छ र नेपाल ल कमिसनको अफिसियल वेबसाइटमा गएर तपाईहरुले यहाँ मौजुदा कानुन भनेर देख्नुहुन्छ। यो चाहिँ खारेज भइसकेको भनेर पनि छ, कुन कुन बनेर पनि अलरेडी खारेज भइसक्यो त्यो चाहिँ यता आउने भयो। अहिले करेन्ट सिचुएसनमा लागू भइरहेका ऐन नियमहरू चाहिँ के के छन् भनेर चाहिँ तपाईले यहाँबाट इजिली एक्सेस गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ मात्र नभएर म छुट्टा छुट्टै वेबसाइटबाट हेर्छु, जस्तो कर जतिको सबै मैले आन्तरिक राजस्व विभागको वेबसाइटबाट हेरेँ भने यस्तै यस्तै अरू पनि हेर्न मिल्छ होला नि भन्नुहुन्छ भने त्यो पनि तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई कम्पनी सम्बन्धी ऐन नियम के के छन् त्यो हेर्न मन लाग्यो भने तपाईँले अफिस अफ कम्पनी रजिस्ट्रार भनेर सर्च गर्नु पर्यो। पहिला अफिस अफ कम्पनी रजिस्ट्रार भनेर सर्च गरिसकेपछि तपाईँहरू यसको अफिसियल वेबसाइटमा जानु पर्यो र अफिसियल वेबसाइटमा गइसकेपछि हरेक वेबसाइटको पनि नर्मल्ली हुने कुरा एउटै हो। तपाईँको यहाँनिर ऐन नियम भनेर लेखा हुन्छ कहीँ। जस्तो हाम्रो यसमा कम्पनीको हेर्ने हो भने महत्त्वपूर्ण जानकारी भनेर छ, यसमा सूचना तथा प्रकाशनमा डाउनलोडमा हेर्दाखेरि डाउनलोडमा रहेछ ऐन नियम तथा निर्देशिका भनेर। तपाईँहरूले यहाँबाट इजिली कम्पनीसँग सम्बन्धित ऐन नियमहरू के के छन् त भन्ने कुरा सबै इजिली तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। जस्तो यहाँ कम्पनी ऐन भयो, हाम्रो कम्पनी निर्देशिका भयो, यो सबै कुराहरू चाहिँ तपाईँहरूले छुट्टा छुट्टै सम्बन्धित वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ र एउटै वेबसाइटबाट हेर्नुहुन्छ भने त्यो चाहिँ नेपाल ल कमिसन अर्थात् department of the printing Nepal राजपत्रबाट पनि त्यो कुराहरू हेर्न सकिन्छ।